नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला विभिन्न काण्डहरूमा मुछिएर विवादित भएकी प्रचण्ड पुत्री गंगा दाहालले प्रचण्डको सचिवालय संयोजकबाट राजीनामा दिएकी छन्। प्रचण्डको सचिवालयमा बसेर हालीमहुाली गर्दै आएकी उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेर सचिवालय संयोजकबाट राजीनामा दिएको घोषणा गरेकी हुन्। फेसबुकमा लामो र भावुक स्ट्याटस लेख्दै गंगाले निरन्तर आफूलाई देखाएर प्रचण्ड र समग्र पार्टीमाथि योजनाबद्ध प्रहार भइरहेको भन्दै संयोजकबाट राजीनामा दिएको उल्लेख गरेकी छन्। आफ्नो लवाई खुवाइलाई लिएर निरन्तर कुप्रचार गरिएको र भ्रम फैलाइएको भन्दै उनले राम्रो गर्छु भन्दा भन्दै पनि विवादमा पारिएको गुनासो गरेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, म मेरा दिदीहरू र भाइले महान जनयुद्धको समयमा राज्य सत्ताले निरन्तर दुःख दिएको कारण पढाइबाट वञ्चित भएर पार्टीमा निरन्तर रूपमा लागिरहे। कुप्रचार र भ्रामक सूचना दिनेहरूले मेरो बारेमा निरन्तर प्रहार गर्दै सञ्चार माध्यमको पनि चरम दुरुपयोग गरिरहेका छन्। कहिले कति लाखको ब्याग भनिदिएको छ, कहिले कति लाखको घडी, 1 लाख पर्ने घडी र ब्याग जिन्दगीमा कहिले किनेको पनि छैन। साथीभाइहरूले जन्मदिनको अवसरमा दिएका उपहारहरू थियो, सक्कली थियो कि नक्कली, त्यो पनि जलेर खरानी भइसक्यो। अझै पनि त्यही कुरा ल्याएर प्रहार भइरहेको छ। आफू पार्टीको जिम्मेवार सदस्य भएकाले सक्रिय सदस्य भनी रहिरहने गंगाको भनाइ छ। प्रचण्डसँग जोडेर उनी पटक पटक विवादित बन्दै आएकी थिइन्। प्रचण्ड 2065 र 2073मा प्रधानमन्त्री हुँदा प्रचण्डको सचिवालयमा उनका छोरा प्रकाश दाहालले सघाउँथे। तर 2074मा उनका छोराको निधन भएपछि कान्छी छोरी गंगा सचिवालयमा सक्रिय हुँदै आएकी थिइन्। 10 पुस 2079मा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएपछि उनी स्वकीय सचिवमा नियुक्त भएकी थिइन्। माओवादी केन्द्रमा युद्धका बेला शहीद हुन जनताका छोराछोरी खोज्ने, सत्तामा पुग्दा आफ्ना छोराछोरी भाइ भतिजलाई राख्ने गरिएको भन्दै लामो समयदेखि विरोध हुँदै आएको थियो। छोरा प्रकाशको निधन भएपछि प्रचण्डको सचिवालयमा गंगा हालीमहुाली हुँदै आएकी थिइन्। प्रचण्ड प्रधानमन्त्री भएका बेला सबै संयन्त्रहरू उनैले चलाएको आरोप लाग्ने गरेको थियो। गंगा दाहालमाथि बिचौलियाहरूको सङ्गतमा परेको आरोप समेत लाग्ने गरेको थियो।